म चाहिँ जाँदैछु नानीलाई छोड्नु। बाटोमा जाँदा जाँदै हेर्नुहोस् है, रुखहरू कति राम्रो फुलेको छ। अन्त यो भिडियो हाल्नुको लागि अलिकति ढिलो भयो, हजुरहरूमा क्षमा चाहन्छु।
आज चाहिँ भाइ चाहिँ उदास भयो। नाना घर जान आँट्यो है, उदास छ भाइ। गरम पुरा छ।
अन्त साथीहरू, मैले बिचबिचमा भोइस हालेको छु, माइन्ड नगर्नुहोस् होला, किनभने गाडी स्पिड भएर बोलेकै सुनिनँ।
आइपुग्यो, सामान झार्दैछ। सामान चाहिँ कति छ त? है? त्यो चिप्सहरू पनि डल्लै लैजाऊ, झोलामा गर्नु पर्दैन। पहिला बोका त देख। गयो हामी। जाउँ, चलो भैया।
अन्त यसो हेरेको त बाटोमा आउँदा आउँदै यो होटेल पो रहेछ है। यो होटेल हो होटल लीला प्यालेस, 5 स्टार होटेल है। यति राम्रो छ साथीहरू, हेर्नुहोस् है, यति धेरै राम्रो, अब के भन्नु होला र। अन्त म त यसो क्याप्चर गर्नु पऱ्यो भनेर क्याप्चर गरेको सानो भरे है। यति राम्रो छ। यहाँनिर चाहिँ मेरो हस्बेन्डले पहिला काम गरिसक्नु भएको। अन्त फेरि आउँदा आउँदै यता फर्केर हेरेको त श्री सत्य साई हस्पिटल रहेछ। हेर्नुहोस् है, श्री सत्य साई हस्पिटल चाहिँ यस्तो छ साथीहरू, यति राम्रो छ बेङ्गलोरको है।
नानी चाहिँ गरेर सुत्यो गाडीमा। साथीहरू, हामी चाहिँ नानीलाई पनि छोडेर आइसक्यौँ। ओ, काना चाहिँ यस्तो गरमले गर्दा झगडा गर्दैछ, मलाई कुट्नु खोज्दैछ। आएर उसले चाहिँ पपकर्न खाएको भनिदियो, पपकर्न है। मैले चाहिँ साथीहरू देखाउनु पाइनँ अलिकति, त्यहीँ डिमार्टमा पनि नजिकै थियो नि त, डिमार्ट रोडको छेउमा पसेर एक दुईवटा सामानहरू लिएर आएँ, किनभने एकहोरो जानु भ्याउँदैन भनेर। यो नानीको केलक्स पनि सकिरहेको थियो। यहाँ आँटाहरू छ, चिनीहरू छ, त्यो पनि लिएर आएँ। हो, बाटोमा तिर्खा लागेर पानी किनेर खाँदा है। अघि नै आइपुगेको साथी, गरम चाहिँ गरम छ है आज। हामी चाहिँ कानाले चाहिँ आएर पपकर्न पनि खाँदैछ। लोभी छ लोभी। यहाँ हेर, त्यत्रो खानु सक्छौ काना?